ओम जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। दर्शकबिन, यति बेला म काभ्रे जिल्लाको यो पावन क्षेत्र पनौतीमा रहेको छु। सन्दर्भ हुमागाई समाजको सातौँ वार्षिक साधारण सभाको यो सत्रमा म उपस्थित हुने अवसर मलाई जुटेको छ। देशव्यापी 108 श्रीमद् भागवत सत्सङ्कल्पकर्ता मुमुक्षु म उद्धव हुमागाई। दर्शकबिन, यो हुमागाई हामी धेरै देशैभरि र आज विश्वमा पनि हुमागाई थरले चिनिएका हामी सबै नेपालको निर्माण गरेर पनि यसलाई कौतूहलता पनि हुनसक्छ र हामी हुमागाईलाई पनि र हुमागाई उहाँहरू किन भन्ने विषयमा पनि रहन सक्छ। म केही सन्दर्भहरू यहाँहरूलाई जोड्न चाहन्छु। मेरो बुझाइमा र मैले अनुसन्धान गरेको विषयलाई लिएर यहाँहरूसँग सन्दर्भ जोड्दै गर्दा अछामबाट नितु प्रसाद उपाध्याय अत्यन्तै धार्मिक ब्राह्मण कुलका एक हाम्रा अग्रज त्यो अछामबाट काभ्रेको काभ्रे भन्ज्याङमा आएर बस्नुभयो। यो पौराणिक धेरै वर्ष अगाडि जति बेला मल्ल राजाले यो क्षेत्रमा राज गर्दथे, त्यसबेला भक्तपुरमा रहेका मल्ल राजा परिक्रमा गर्दै अनि आएर त्यो एउटा काभ्रे भन्ज्याङको जङ्गलमा बसेर आफैले गाई पालेर गाईबाट उत्पादन भएको त्यो शुद्ध घिउले हवन गर्ने, आफैले हवनको निर्माण तयारी गरेर हवन गर्ने कार्य निरन्तर गर्दै गर्नुहुँदो रहेछ। एक दिन मल्ल राजा शिकार खेल्दै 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 जाने क्रममा त्यो काभ्रे भन्ज्याङमा पुग्नुभयो र काभ्रे भन्ज्याङमा पुगेपछि त्यो हवन यस्तो अद्भुत थियो दर्शकबिन, त्यो हवन गर्दै गर्दाखेरि त्यहाँबाट घिउ बढी भएर घिउको एउटा किनारा लागेर घिउ बढी हुँदै तल झरेको किंवदन्ती हामीले प्राप्त गर्न सक्छौँ। र त्यो घिउको किनारा देखिसके पश्चात त्यो मल्ल राजालाई के भयो भने, आह, संसारमा सबै खालका खानीहरू थिए, सबै खालका खानी उत्पादनहरू हुने गर्थे, तर आज यो घिउको खानी पनि हुँदो रहेछ, यस्तो सुगन्धित बास्ना आउने यो घिउको मुहान कहाँ होला भनेर त्यो मुहान हेर्दै जाने क्रममा अनि आनन्दले दुई पलेटी कसेर ज्ञान मुद्रामा रहेर अनि त्यो घिउ, शुद्ध घिउबाट आफूले पालेको गौमाताको घिउबाट हवन गरेको त्यो प्रसिद्ध दृश्य देखेपछि मल्ल राजा प्रसन्न हुनुभयो र त्यसै बखतबाट ती रिजाल नितु उपाध्याय, मेरा अग्रज नितु, हाम्रा अग्रज नितु उपाध्याय त्यो हवनको प्रसन्नतापछि मल्ल राजाले तिमी आफ्नै गाई पालेर हवन गरेको हुनाले तिम्रो आजबाट होम गाई भनेर नाम रह्यो र थरको रूपमा रिजाल छोडेर अनि होम गाई, खास गरी भन्ने हो भने होम पालेर होम गर्ने, आफ्नै गाई पालेर होम गरिने भएको कारणले होम गाई भनेर प्रसिद्ध रह्यो। र त्यहाँ केही काल उहाँका सन्तानहरू सबैले त्यो क्षेत्रमा रहेर यो कर्महरू निरन्तर गरेको पनि इतिहासमा पाइन्छ। र त्यही दिनमा, उक्त दिनमै मल्ल राजाले म प्रसन्न भएँ, तिमीलाई म आज चाहिँ यो घोडा चढ, 19 चढेर आएको घोडामा तिमी दिनभरिमा आज यो घोडा चढ, यो घोडा चढेर जति एरिया तिमीले परिक्रमा गर्न सक्छौ त्यो तिम्रो लागि वीरता हुनेछ भनेर भनेको कारणले हुमागाईको थलो यो त्यो दिनमा उहाँले घोडा जति एरिया घुम्नुभयो र त्यसै ठाउँले आज जस्तै बल्थली अनि यसै गरी यो कुसादेवी, पनौती र काभ्रे भन्ज्याङमा अहिले पनि त्यो क्षेत्रहरू छ र यो एरियाहरूमा हुमागाईहरूको बढी बसोबास हुनुको कारण र पछि कालान्तरमा अनि हाम्रा अग्रजहरू विभिन्न ठाउँमा चाहिँ बसाइँ सरेर जाने क्रममा अहिले विभिन्न क्षेत्रमा हुमागाईहरू रहेको पाइन्छ। त्यसैले यो काभ्रे भन्ज्याङ हाम्रो तपोभूमि हो, हाम्रो तपोस्थल हो, हाम्रो धार्मिक क्षेत्र अथवा यो हर कुराले हामीले यसलाई अग्रजको उद्गम क्षेत्र मात्र भनेर होइन, म त भन्छु यो हाम्रो हवनबाट उत्पत्ति भएको सबै गोत्रहरू, सबै थरहरू प्रसिद्धै छ, सबैको आफ्नो आफ्नो महिमा छ, महत्त्व छ, सबै राम्रै राम्रो, सबैलाई मैले सम्मान गर्नै पर्छ। त्यसमध्येको सर्वोत्कृष्ट हामी चाहिँ ब्राह्मण। अब ब्राह्मणको कुरा गरौँ अथवा यो जातित्वका विविध कुराहरू यो समाजमा चल्ने गर्छ, त्यस किसिमले हामीले सबैलाई समेट्नुपर्छ। कुनै जातित्व कुनै यो भनेर भेद गर्नु भने बिल्कुलै हुँदैन। तर साधनाको कुरालाई र यो उद्गमताको कुरालाई हेर्नुपर्दा चाहिँ हामी नितु उपाध्यायका सन्तान हामी हवन गरेर प्रसिद्ध हुने सन्तान, हाम्रा अग्रजले हवन गरेर हाम्रो यत्रो प्रसिद्ध रह्यो भने आज हामी पनि नितान्तै हवनको प्रक्रियालाई लिएर म त्यो काभ्रे भन्ज्याङ पुगेँ। 2065 सालमा यो कुरा सबै केही न केही बुझिसकेपछि मैले त्यसको खोज अनुसन्धान गरेर मेरा अग्रजले गरेको यो हवन एक ठाउँमा मात्र होइन, देशका 75-77 जिल्लामा अब एउटा एउटा हवन ज्ञान महायज्ञको रूपमा प्रचार गर्दै अगाडि लानुपर्छ भन्दै मैले 108वटा भागवतको सङ्कल्प 2067 सालको श्रावण महिनाको 2 गते महाकालीबाट सङ्कल्प सुरु गरेँ र अहिले 69वटा पुरा भइसकेको छ भने अब बाँकी अनुष्ठानहरू पनि हामी यही विधि विधानले अगाडि बढाउँछौँ। मैले के जोड्न खोजेँ भने अग्रजले गरेको एउटा मात्रै पनि सत्कर्म, अग्रजले गर्नुभएको एउटा मात्रै पुण्य कर्म पनि आज उहाँका सन्ततिहरूमा यति प्रभावशाली हुन्छ भने म सबै हामी होमागाईहरूले चाहिँ नितान्तै खोज गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो धार्मिक कुराहरूको र अग्रजको कुराहरू, मैले भनेको कुराहरू, यी सबै कुरालाई अनुसन्धान गरेर धार्मिक रूपमा चाहिँ हामी सबै होमागाईहरूले एक नम्बरमा लाग्नै पर्छ, भगवानको स्तुति गर्नै पर्छ, होम होमादिका कार्यहरू हुनैपर्छ। यदि यहाँहरूलाई गाह्रो छ, अप्ठ्यारो छ, शुभारम्भ कसरी गर्ने भन्ने लाग्छ भने मलाई सम्पर्क गर्नुहोला, त्यसको सुरुवात हामी गर्न सक्छौँ। घर घरमा, जन जनमा, सबै सबैमा यो हाम्रा अग्रजले गर्नुभएको कार्यलाई यदि गऱ्यौँ भने हामी सक्षम हुन्छौँ, सफल हुन्छौँ र हामीले चाहेको इच्छा, हामीले गर्न खोजेका कार्यहरू, सत्कर्महरू पुरा हुन्छ भन्ने उदाहरण म आफै हो। म खुसी छु, म ह्याप्पी छु। आज अद्भुत कार्यहरू गरिएको छ मेरो परिवारमा, मेरो माता, मेरो पिता र जति पनि मेरा अग्रजहरू हुनुहुन्छ, धेरै ह्याप्पी खुसी भएको मैले अनुभूति प्राप्त गरेको छु र यो अभियान लिए पश्चात कुनै पनि अप्रियताहरू नभएको कुराले पनि म आफै उदाहरण बनेको छु। त्यसकारण हामी होमागाईहरूले त कम्पलसरी यो काम गर्नै पर्यो, यो आध्यात्मिक र यो होम होमादिका कार्यहरू त गर्नै पर्यो र समाजमा रहेका सबै अरू पनि होमागाईभन्दा बाहेकमा रहनुभएका सबै प्राणीजनहरू, मनुष्यजनहरू, यहाँहरूले पनि अध्यात्म र भगवानका कार्यहरूमा भने निरन्तरता दिनैपर्छ भन्ने मलाई लाग्छ।
पण्डित गुरु हजुरलाई मैले एउटा सोधेँ, जस्तो हुमागाईभित्र जस्तो अहिले कति चाहिँ हामी हुमागाई चाहिँ उपाध्याय होइनौँ, जैसी आदि इत्यादि कुराहरू उठेर आएका छन्, त्यस्तो केही छ?
जैसी भनेर जैसी र उपाध्यायको कुरा गर्नु पर्यो भने सबैभन्दा पहिला चाहिँ ब्राह्मण, जो जैसी भनेको के हो भन्दा ज्योतिष हेर्ने, जसले ज्योतिष हेर्दछ, जसले ज्योतिषको अध्ययन गरेको हुन्छ, जसले ज्योतिष अध्ययन गरेर अनि उसले निर्धारित गरेको मिति, मुहुर्त, समय र कुन समयमा कार्य गर्नुपर्छ, कुन हिसाबले कुन मितिमा गर्ने भनेर तिथि तय गरिसकेपछि बल्ल ब्राह्मणकोमा गएर त्यो लिस्ट दिएपछि उसले कर्मकाण्ड गर्ने हो भनेपछि यसलाई कसरी भेद गर्न सकिन्छ? ज्योतिषले जब जुराउने कामै गर्दैनन्, ज्योतिषले जब कार्यको शुभारम्भ र त्यो हेर्ने काम गर्दैनन् भने त्यहाँ कहाँ उपाध्याय र जैसी होइन। जैसी भनेको चाहिँ ज्योतिष हो। अहिले पनि ज्योतिष भनेर जैसीलाई बताइन्छ। पहिला पहिला जैसी भनिन्थ्यो कसलाई भन्दा जसले ज्योतिष हेर्छ। त्यसैले ज्योतिष हेर्ने परिपाटी जसले अध्ययन गरेको छ उपाध्याय नै हो र उसले अध्ययन गरेर उसले तिथि मिति सबै तय गरेपछि अनि ब्राह्मण अर्को उपाध्याय ब्राह्मणले गएर त्यो कर्मकाण्ड गर्ने विधि हो। त्यसकारण पछिल्लो आवरमा के भयो भने विवाह पद्धतिका केही त्रुटिहरू, समाजमा केही विवाह गर्ने पद्धतिहरू त्रुटिगत हुँदै गएपछि अलिकति अब कर्मकाण्ड गर्न मिल्दैन, तैँले कर्म गलत गरिस् भने मतलब के हो भने हामीले कर्म गलत गऱ्यौँ, हामीले संस्कारलाई मानेनौँ, हामीले परम्परालाई मानेनौँ, परम्परा र हाम्रा अग्रजहरूले दिनुभएको मार्गनिर्देशनलाई नमानेपछि हामी त्यो नियमबाट बाहिर्यौँ। नियमबाट बाहिरिसकेपछि यहाँ ब्राह्मण, यहाँ चाहिँ के अरे एकातिर गएर उपाध्याय भन्ने वस्तु कहाँ जोड्नु हुँदैन भने कर्म तपाईँले जो कसैले पनि कर्म गर्छ, निष्ठापूर्वक रहन्छ, नियममा रहन्छ आदि कार्य गर्छ भने ती सबै कर्ममा रहेकाहरूलाई हामीले उपाध्याय मान्नु पर्यो। जसले उपाध्याय छ तर उसले कर्म गर्दैन, बिहानदेखि बेलुकासम्म नियम नीतिमा रहँदैन, शास्त्रीय विधिहरूलाई मान्दैन भने उसलाई हामीले उपाध्याय नै होइन, त्यो त हाम्रै किन नहोस् अथवा ब्राह्मणै किन नहोस्, ऊ त शूद्र, मतलब ऊ चाहिँ उसले कुनै पनि कार्य गर्नलाई त्यसलाई अब जातको हिसाबमा यस्तो उस्तो भनेर नभनौँ, तर ऊ कार्य गर्नको लायक चाहिँ हुँदैन। त्यस हिसाबले हाम्रो अब मैले कति लामो व्याख्या गर्नै पर्दैन, हाम्रो अग्रज को भन्दा र कहाँबाट आएको मैले यति लामो व्याख्या गरिसकेँ। त्यसकारण यसैलाई हामीले फलो गर्नुपर्छ। यज्ञ, यज्ञादि, हवन सबै कार्यहरूमा हामी अगाडि बढ्नुपर्छ। कर्मको आधारमा यो उसलाई अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो हामीले कार्यक्रम सुरु गर्दाखेरि होम गर्छौँ, होम गर्दाखेरि उच्चारण हामीले विशेष गरी होमेगाईहरूले चाहिँ होम गर्दाखेरि उच्चारण गर्नुपर्ने मूल मन्त्र चाहिँ के हो?
समग्रमा होमको कुनै पनि विधिहरू छ, यसको विधि विधान यसलाई चाहिँ अग्नि स्थापना गरेर ल्याउने क्रममा त्यसको विधि हुन्छ। त्यो विधि अन्तर्गतका सबै मन्त्र स्तोत्रहरू तयार हुन्छ। तर हामी होमागाईहरूको लागि अलिकति सजिलो के छ भने यदि हामी हवनको तयारीमा छौँ, हवन गर्ने विधिमा छौँ, अखण्ड हवन गर्न सक्छौँ, हामीले केही गर्न सक्यौँ भने केही भएन भने पनि 108 माला हाम्रो गायत्री मन्त्र, विशेष गरी गायत्री मन्त्र, त्यहाँ पनि त्यही पाइयो। उहाँ नितु उपाध्यायले कुन कुन मन्त्रले गर्नुहुन्थ्यो भनेर भन्दा अग्नि स्थापनाका विधिहरू यदि हामीले हवनको लागि अग्नि स्थापना तय गरेर अगाडि बढ्छौँ भने त त्यसका नियम नीति विधिहरू सबै छ। तर हामी होमागाईहरूले विशेष गरी हवन गर्दाखेरि यो गायत्री मन्त्रद्वारा 108 हवन गर्न सकियो भने यो एकदम प्रभावशाली छ, यो अत्यन्तै शक्तिपीठ छ। त्यो पनि सकिएन भने ओम नमो भगवते वासुदेवाय द्वादक्षरी मन्त्रले पनि हामी हवन गर्न सक्छौँ। बडो सजिलो छ, बडो आनन्ददायक छ। हवन नै जीवनको र यो प्रकृतिको, यो हावाको, वसन्तको, घरभित्रका बाहिरका यी चराचर जगतका सबै प्राणीहरूलाई चाहिँ यसको एउटा ऊर्जा त्यो अद्भुत छ। त्यो जो शब्दमा हुँदैन त्यो अनुभूत गर्नका लागि कर्मै गर्नुपर्छ। अब सुरु गरौँ, जलाउँ।
अर्जुनले चाहिँ एकजना ब्राह्मणले जति सन्तान जन्माए पनि
सबै महिला बहिनीहरू होला, छोरीहरू हुनुहोला होइन, सबैको प्रतिनिधि भएर यो हुमागाई बन्धुहरू सबैलाई चाहिँ शुभकामना पनि दिन चाहन्छु। योभन्दा अगाडि चाहिँ रामचन्द्रको पालामा कसको पाला थियो, त्यतिखेर काभ्रेमा होला भएको हाम्रो कार्यक्रम। म राष्ट्रिय महिला आयोगबाट युएनको न्युयोर्कमा भाग लिन जान पाइरहेका थिएँ। अनि एउटा फोटो मेरो, एउटा चाहिँ दैलेखको मै पारेको फोटो दिएको राखेको थियो है। ओहो, हाम्रा हुमागाई बन्धुहरू दैलेख पूर्व पाँच थरदेखि अब बाहिर देश विदेशसम्म पनि हाम्रो सम्पर्क रहेछ भन्ने चाहिँ त्यो उसबाट थाहा भइरहेको थियो, अहिले पनि छ। मैले अघि उहाँ उत्तम बाबुसँग सोधेँ, त्यसैभरि हामी कतिजना हुमागाईहरू भइहालौँ सङ्ख्याको हिसाबले भनेको 70,000 भन्नुभयो। 70,000 एउटा क्षेत्रमा त एउटा चुनाव जितेको रहेछ, तर त्यसै पनि छ है। यो पनि अब रमाइलो हो, जताततै बाँडिया छ। यो एउटा माया हुँदो रहेछ आफ्नो वंशावलीको। धार्मिक कार्यक्रम हेर्नु पर्यो भने यसो हेरेको त मुकुन्द शर्मा हुमागाई ओमकार टेलिभिजन भनेर आउँछ। धार्मिक कार्यक्रम हेर्न पर्यो भने त्यो हुमागाई भएको हुनाले त्यही खोलिन्छ हामीलाई, त्यही खोलिन्छ। उहाँ श्रीमानलाई त धेरैले चिन्नुहुन्छ, रुद्रप्रसाद हुमागाई। त्यो ओमकार हेर्नुपर्छ भन्नुहुन्छ, आज आउनु सक्नु भएन, आँखा देख्नुहुन्न। र हुमागाईहरूको कार्यक्रम भयो भने छोड्नु हुँदैन है भन्नुहुन्छ। छोराहरूसँग त ल्याउन हामी सफल भइरहेछ, कुलदेवता ल तिमीहरू जानुपर्छ है भनेर। नातिको पाला के हुने हो थाहा छैन हेर्नुहोस् है। अब अलि अब पुस्तान्तरण गर्नुपर्छ भन्ने लाग्छ। धेरै खुसी लाग्यो। अब यो हाम्रो भेटघाट सम्बन्ध सम्पर्क भनेको एउटा रिन्यू गर्ने तलो पनि रहेछ। यदि हामी आज यहाँ नआएको भए त कहाँ मकवानपुरको बन्धुहरू, कहाँ पाँच थर होइन, कहाँ ललितपुर हुन्थ्यो, यहाँ आइयोहरू पनि देख्न पाइयो, भेट्न पाइयो होइन। नआएको भए त यो सम्भव थिएन। त्यसकारण यस्तो कार्यक्रम छ भने सकेसम्म समय मिलाएर आउने कोसिस गरौँ, म पनि कोसिस गर्छु। र अब यो सातौँ उसको पुनः शुभकामना दिँदै।
र हामी उद्गम भएको र खास गरी अहिले पनि हामी जहाँ उद्गम भएको त्यो ठाउँमा जाने हो भने मैले त्यहाँ 2065 सालमा महायज्ञ गरेर आफ्नो अभियान देशैभरि 108वटा महायज्ञ गर्ने एउटा अभियान सञ्चालन भइ पनि राखेको छ। अहिले 69वटा पुरा भयो। र होम गाई, खास चाहिँ होम गाई अहिले पनि त्यहाँ होम गाई लेख्ने चलन छ। केही माथि काभ्रे भन्ज्याङमा होम गाई भनेर थर राखिन्छ। हामीले अपभ्रंश गरेर हुमागाई गऱ्यौँ। होम गाईको कुराहरू त यहाँ सबै अग्रजहरूले जानकारी दिइसक्नु भएको छ। हाम्रा नितो उपाध्याय अग्रजले आएर होम गरेर आफैले गाई पालेर अनि आफ्नै गाईबाट उत्पादन भएको घिउले हवन गरेको कारणले मल्ल राजाले त्यति बेला दिएको बिर्ता सँगसँगै अनि होम आफ्नै गाई पालेर होम गरे हुनाले होम गाई भयो भनेर पनि भनिन्छ। कतिसम्म यो कुराहरू सान्दर्भिक हुनसक्छ। त्यसो हेर्दा हो जस्तो लाग्यो हुनाले त्यसो भए हामीले होम गर्नुपर्ने रहेछ, अब होमै गर्ने हो भनेर दुई भाइ कसिया छौँ राधे राधे। अब अहिले कोटी होम जस्तो महायज्ञ यही काभ्रे जिल्लामा तपाईँहरूकै साथ सहयोग समग्रबाट सम्पन्न भएको भर्खरै श्रवण गर्न पायौँ। यो अत्यन्तै यस्तो अद्भुत यो पावन क्षेत्रमा आज आइपुग्न पाउँदा मेरा अग्रजहरूप्रति म आभार व्यक्त गर्दै उहाँहरूलाई कहिले पनि शब्दले ऋण तिर्न सकिन्न। यो सारा 108वटा होम गरेर पनि तिर्न सकिन्छ कि सकिँदैन भन्ने मेरो त्यो ऊ छ। त्यसकारण आज यो सातौँ वार्षिक साधारण सभा हुमागाई समाज नेपालको विभिन्न क्षेत्रमा हुने कार्यक्रमहरू र विशिष्ट कार्यक्रमहरूमा म पनि समय समयमा कहिलेकाहीँ आकल झुकल उपस्थिति भएकै छु र शुभारम्भका दिनदेखि नै उहाँहरू अग्रजहरूको साथमा रहेर जे जसरी जे गर्न सकिन्छ त्यो गर्ने कार्यहरूमा निरन्तर लागेको छु। अघि नै यहाँ पूर्ववक्ता मेरा अग्रजहरूले भन्दै गर्दा हुमागाई थर राख्न गाह्रो भयो भनेर भने जस्तै सजिलो थिएन। आज मलाई हुमागाई भनेर कसैले पनि चिन्नुहुन्न, बडो समस्या म आफै भित्र छ। उद्धव शर्मा भनेपछि देशैभरि चिनिन्छ, तर उद्धव हुमागाई भन्ने हो भने अब समस्या पर्छ होइन। टिका भैरवमा हामीले टिका भैरवमा अध्ययन गर्दै गर्दाखेरि हुमागाई मात्र हामी मात्रै दुई भाइ अघि नाम लिएको भाइ र अर्को हामी तीन भाइ जम्मा स्कुल पढ्न जाने।
स्कुल पढ्न जाँदा कसैले पनि नाम नबताइदिया हुनाले जसले पनि हुमागाई, ए हुमागाई यता आइज, ए हुमागाई भनेर भनेपछि मन दुख्यो, मन दुखेर स्कुल परिवर्तन गरियो। अब के गर्ने त भनेर भन्दा शर्मा राखेर हामी अर्को स्कुल धेरै टाढा बाणी विलास यहाँ चापागाउँ पढ्न आयौँ। त्यो पीडा थियो, किनभने एक घन्टाको बाटो हिँडेर जाँदा हामीलाई सजिलो भयो, घर नजिकको स्कुल पढिएन। कारण के भन्दा त्यही हुमागाईको पीडा हो, खेदाइ खानु पर्थ्यो। त्यसैले यहाँ जति पनि आज यो वार्षिक सातौँ साधना सभामा उपस्थित हुनुभएका र यस साधना सभाका प्रमुख अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, अरू विभिन्न विज्ञ र उपसमिति समिति लगायत विभिन्न क्षेत्रबाट पाल्नुहुने मेरा अग्रजहरू, यहाँहरू सबैप्रति म नमन व्यक्त गर्न चाहन्छु। र मलाई जन्म दिनुहुने मेरो पिताजी र साथमा अघि यहाँ कुरा उच्चारण भयो मुकुन्द हुमागाई, म उद्धव हुमागाई, अनि हामी चार भाइलाई जन्म दिनुहुने मेरो माता सोमकुमारी हुमागाईज्यूको पनि यहाँ उपस्थिति छ। म आमाको र बा, मेरो पिताजी अनि मेरो आमाको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्न चाहन्छु। अत्यन्तै खुसी लाग्छ आफ्नै यो कहिलेकाहीँ कतै हुमागाई भेटेला कि एउटा भनेर हिँडिएको आज देशैभरि जाँदा धेरै हुमागाईहरूको बिचमा मिलन हुन पाएको छ। अब सबै कुरा त्यही हो, सबैले भनि नै रहनु भएको छ। काभ्रेमा आउँदा कुनै समय जुलुस आन्दोलन जस्तो ठुलो सभा यहाँ हामीले चाहिँ त्यो हुमागाई समाजको बिल्लाहरू लगाएर ठुला ठुला यात्राहरू सभाहरू गर्दै गर्दा अरू धेरै झस्किन्थे, किन भयो? अघि राजु दाईले कुरा उठाउनु भयो, मलाई अत्यन्तै खुसी लाग्यो। यो 40 भन्दा तलको वर्गलाई हामीले अलिकति सोच्नुपर्छ कि जस्तो मलाई लाग्छ। अब हुन त मैले सल्लाह सुझाव दिने होइन, अग्रजहरूबाट मैले लिने हो। र अस्ति म यो हुमागाईहरूको कार्यमा मेरो नवराज भाइलाई जिम्मा दिएको रहेछ। मलाई सबै हामी विश्वनाथ मेरा अग्रज, विश्वनाथका छोरा गजाधर, गजाधरका छोरा नन्दीकेशर, नन्दीकेशरका 5 भाइ मध्येको म, मेरो पिताजी काइलाको हामी सन्तान, तर साइलाको सुनेको मात्रै थिएँ, साइलाको पुरै सन्तानसँग मेरो भेटघाट भएको थिएन, त्यति हामी अवरुद्ध थियौँ। त्यसकारण मैले केही दिन अगाडि 5-6 दिन को यात्रा हाम्रो त्यो वंशावली उतार्नका निमित्त मकवानपुर पुगेँ। यहाँ मकवानपुरबाट भर्खरै जोडिनुभएका सम्पूर्ण मेरा अङ्कलहरू, दाईहरू जति पनि पाल्नु भएको छ, उहाँहरूसँग बसेर मैले वंशावलीको पनि केही कार्यहरू गर्न पाएँ। अत्यन्तै खुसी लागेको छ। यहाँहरूलाई यो कार्यक्रममा जे जसरी उपस्थिति हुनुभयो यहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिँदै, हामीले खालि उहाँ व्यवस्थापन गर्ने व्यक्तित्वहरूलाई तपाईँहरूले यो गरेको मिलेन, यो भएन भन्न चाहिँ हामी बढी हतारिन्छौँ, तर हाम्रा ठाउँबाट काम गर्न चाहिँ हामी अल्छी गर्छौँ, हामी बिर्सिन्छौँ, किन आफ्ना आफ्ना काम व्यस्ततामा लाग्छौँ। अनि साधन सभाहरूमा आएर हत्तपत्त अगाडि गएर यो चाहिँ भएन, यो अस्ति भन्दा यो भयो भन्न मलाई पनि सजिलो भएको छ, हजुरहरू हामी सबैलाई सजिलो भएको छ। मैले अघि नै यसो मनन गरेँ, मैले चाहिँ कति गरेँ त भन्ने कुरो चाहिँ हामीले कहिलेकाहीँ बिर्सिन्छौँ। यो कुरालाई अलिकति जागरण गरौँ। यो समिति उपसमितिमा रहनुभएकाहरूले पनि यसलाई जागरण गरौँ, यसलाई सल्लाह सुझाव उहाँहरूलाई घचघच्याउने काम गरौँ, उहाँहरूलाई हामीले पनि अनुरोध गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अहिले त विदेशमा विभिन्न क्षेत्रहरूमा पनि जोडिएको कुराले अत्यन्तै खुसी लागेको छ। आज यहाँलाई पनि र हेरेर बस्नुहुने तमाम सबैमा मेरो तर्फबाट राधे राधे, जय हुमागाई।